ल, अब हिरो जस्तै टुङ टुङ आउनु त।
केलाई उठाइ उठाउनु?
नाकमा है, नाकमा सिरिक्कै।
तालुमा, ठ्याक्कै तालुमा लाएर ठ्याक्कै तालुमा राख्नुहोस्।
अब ढिलो भइसक्यो हाम्रो।
हाम्रो बाजा।
हामी त जन्ती हो। म जन्ती, हामी जन्ती।
मेरो चाहिँ हात मात्र आयो।
लागि, कर्मका लागि। पाको पाकै।
ताली।
चारैपट्टि बार छ नि त।
अनि उताको बाइकहरू चाहिँ रोकिने हो त? यहाँ उ छ नि त।
अचार चाहिँ मिठो थियो, तर के
Thank you.
दुई दुईजनाले फोटो खिचेपछि ट्याक्स लाग्छ भन्नु।
ल, सबजना यतै।
के के चाहिने, कसो कसो गर्नुपर्ने कुराहरू भाउजूहरूलाई पनि सोध्नु। भन्दाखेरि नि त्यतिखेर खोज्ने यताउता होइन है भनेर भनेको थिएँ। अघि मैले भाउजूलाई खाएको कता हो?
अघि 10 बजे हुन्थ्यो, अहिले 10:30 भएछ, अहिले निस्केर
मान्छे हो न भगवान्।
मैले अहिले मर्नु पर्दैन नि त, त्यही भएर।
जस्तो सपु लाग्छ अनि भरे त्यही आफूलाई
सुस्मिता पनि आएको रहेछ नि।
को? हाम्रो कान्छी
होइन हौ।
पर गएर त सस अलिकति लिएर आउनु रेणु, पर गएर त सस अलिकति माएर लिएर आउँदा उनीहरूले मास आइस्ताहरूले कुटेको।
मेरो आँखा।
ए, खाना ल्याइदिनु पर्ने।
उता पछाडि छ त। ए, आइसकेको छ त यहाँ। गर्नु आइन हौ। ए, कहाँ नि त गर्नु आइन नि त। अब हिरो जस्तै टुङ टुङ आउनु त।
बाहिर अङ्कल, बाहिर।
बाहिर छ।
हुँदैछ। दुईजनालाई पुग्ने ल्याउनु।
खरकुडा त के थाहा छैन, ठुलो भएको के हो? अझै।
गोपाल।
यो रक्सी खाऊ। खाली भयो।
म लान्छु।
लाइनमा लग्यो न।
बेला भएको होइन, जान्छु। जन्ती हिँड्ने है कान्छा भाइ।
बरत भयो त नि त नि। ल हे रमाइलो जन्ती।
छोरी जान्छ, कहाँ पुर्याउँछ फेरि? कहाँ जान्छ, कहाँ जान्छ?
त्यो त दिन्न।
अब हेरौँ।
म भागेँ भनेको।
अब चाहिँ आएको तिमीहरू।
अब गऱ्यौ।
पहिला
खोलेर होला हौ। ए मिल्दैन।
यो उठाउनुहोस् न, यो केलाई उठाइ उठाउनुहोस्।
फोटो त खिच्नुपर्छ।
अल्झाइदिनुपर्छ होइन त?
कपडा।
यत्रो लामो हुन्छ।
मुढा लिएर आऊ भाइ।
उतै जानु।
धेरै सबै चप्पल लगाएर बसेको।
मोबाइलमा हेरौँ न, चलिरहेको रहेछ, उता के हो?
म चाहिँ निक्ल्यो।
हाम्रो भाँचिरहेको छ।
के गर्नु खोजेको?
कहाँ यहाँ हो?
यहाँ यसो तिन धर्का लाउनु अनि
माइलीको मुखमा चाहिँ होइन।
हुन्छ नि त।
नडरा नडरा, केही भएन।
यहाँ नाकमा लाउनु पर्यो।
सर लैजानु पर्यो त्यहाँदेखि चाहिँ।
यहाँसम्म मात्रै पुर्याउनुहोस्। अब डल्लो रातो अलिक तलदेखि।
स्टेप स्टेप
निकै लिएर
यहाँ त्यो रातो टिकादेखि माथि
नाकदेखि उकालो, नाकदेखि नाकमा है, नाकमा सिरिक्कै।
तालोमा ठ्याक्कै तालोमा लाएर ठ्याक्कै तालोमा राख्नुहोस्।
अम्लाले
ढ्याप लगा।
तिन फेर।
बिस्तारै।
अनि बुहारीलाई दिनुहोस् हातमा।
अरू छैन।
होइन, यो उँधो हो नि। त्यो चाहिँ उँधो हो।
उठाएर लाउनु।
भाइ त बुहारी पाएको रुइहाल्छ नि।
के के छ अब
बुद्धि नहुँदा त
त्यो घुमाउनु पर्दैन।
कानमा झऱ्यो भने
अब यो
लास्टमा चाहिँ थपडी
यो होइन त?
पर लानु अनि यता ल्याउनु।
अब चाहिँ लगाइदिएको जस्तो मिलाएर
ढोक्दाखेरि बाहिर त्यतिखेर पड्काउनु तपाईँले है। सकियो अब लाउनु। ए
आज सिधै लाउनु।
आज छड्काउनु पाइँदैन। आज छड्काउनु पाइँदैन।
होइन, भरे बुहारीले
आज छड्काउनु पाउँदैन।
बिहेको दिनमा पाउँदैन अरे।
ढोक्नुपर्छ तिनचोटि। त्यो जुत्ता उल्टा हुन लाग्यो।
होइन, तैँले ढोक्नु पर्दैन, बुहारीले।
कसले पक्रिदिन्छ नि, साथी होला नि।
माथि
ढोगी मागिरहनु लाग्यो, आइडिया लाग्यो।
अब हातमा आएर त।
बाजा बजाउनु लाउनु पर्यो।
कम छ त।
जाउँ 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 जाउँ। फुल लगाइने भन्छ बहिनीहरू कहाँ?
वर्षाउन पुष्पवृष्टि भन्छ नि त।
यता
चारवटामा हाल न, चारवटा हाल्नु।
अगाडि मासु
बेहुलाले सुरु गर।
लिन
महिला यता माइली माइली माइली।
ल सरहरू यता बेहुलाको भाइ पुरा यहाँ लाइन। हजुर, ए माउरी पनि छ यता।
अब ढिलो भइसक्यो हामीलाई।
रित अनुसारको चाहिँ
ए भइहाल्यो नि, यो दुईटा पातो हुन्छ, यसमा भयो।
एक ठाउँ राख्ने।
अब हामी उता भएको नि होइन।
बाटो खुल्ला गरिदिउँ छुनौ, अब खोल्नुलाई त तपाईँहरूलाई बाटो खोल्नु आएको, बाटो खोलिदिउँ भनेर हामीले सजाय
बुझेन भने
ए यिनीहरू
छोरीछोरी खुसी भयो, बेहुला पनि अर्को पाउँदैनौ हेर।
आमै पैसा
पैसा गर्नु
अर्कोचोटि हुन्छ त पाउने होइन, पैसा पो हुने।
अर्कोचोटि पाउँदैन बेहुला भने एकचोटि भने
हाम्रो बाजा
हामी त जन्ती हो।
कसले?
म जन्ती, हामी जन्ती। मेरो चाहिँ हातमा
आउन त अगाडि आउनु तिमी पनि।
क्यामेरा कस्तो खालको आइरहेछ?
क्यामेरा रातो रातो आइरहेछ।
राम्रो छैन र?
टिका त लगाइदिनुपर्छ अरे। एकछिन बाढी।
बाँकी छ अझै।
लो लो लो
बेहुला
हाम्रै दिदीलाई पनि जति भए पनि आफ्नो दिदी।
चाहिँदैन
अब ढोक्छ।
हुन्छ।
अगाडि आउनु
आमा
हातमा दिएर खुट्टामा ढोक।
खाटी सासू खाटी छोरा खाटी बुहारी तलमाथि हुनु हुँदैन।
मैले पनि ढोक्नु पर्ने, खाली ढोक्नु पर्ने।
खुर्पा दिनु न।
खुर्पा दाइले मैले
देब्रे हातमा दिनु, धर्म यता हेर, देब्रे हातमा समाउनु।
यहाँ देब्रोले पक्रिने, अब दाहिनेले त्यो होइन, खुर्पा
खुर्पा पक्रिने हो क्या? यसरी पक्रिनु।
अब खुर्पा अब हातमा तान्नु, दाहिने हातले तान्नु,
यता यता बस्छ, यता तपाईँको दाहिने तान्नु न।
लु तान्दै हिँड्नु उता।
सासूले बुहारी हिसेको कति दुख्छ थाहा छैन।
हुन्छ नाना।
ए विशेष
भित्र होइन।
खोइ त छ्यामा चाहिँ आउनु न, छ्यामा टिका लगाइदिनु काका, सबै लगाइदिनु, सबै लगाइदिनु। ल छ्यामा,
त्यो अगरबत्ती त त्यहाँ नबाल्दा नि हुन्छ हौ, बाटो अलिक पट्टि राखिदिनु हुन्छ। फेरि बाल्नु त
छ्यामा अब छोड्नु न।
भएन भएन।
एक एकवटा हातले यसरी लाइन्दा पनि हुने।
त्यही त मैले सोधेको अघि।
अनि भयो। अब हेर हो हेर, अनि आमा छ।
लोखण्डे लोखण्डेलाई चाहिँ पल्काएको हो बाजे, यो आफ्नै गर्दाखेरि चाहिँ टिका लगाएर पाइन्छ भनेर कि।
जेठाहरू कान्छा कान्छी पनि बगाएको भन्नु भएन। बज्यू बुहारीहरूले आशीर्वाद दिएपछि पानी पनि पाउँछ। पछाडि खानु पर्दैन कि थाहा खानु पर्दैन तपाईँहरूले आशीर्वाद।
होइन यता। ए छैन कि क्या? ए यहाँ रहेछ, 1 2 4 5वटा त। ए छ्यामा त
आशीर्वाद चाहिँ
बाँध्नु त बाँध्नै पर्छ, तर मिल्नै पर्छ है, बाँध्नु पनि पर्छ, मिल्नु पनि पर्छ, दुइटै कुरो। आशीर्वाद हेर हेर छोरीचेलीहरू।
यो चाहिँ राम्रो आयो।
के तपाईँ
मेरो फ्ल्यास खतरा छ नि हौ। खिचिसक्यो ल हिँड।
लगाइदिनु न ल टिका।
टिका लगाइसक्यो भन्छु
है। ल अब लिएर जानु, रित सकियो छ्यामा, अब लिएर जानु। प्रदीप सरले लगाएपछि तपाईँको लिइहाल्नु।
त्यहाँ टिका लगाइसक्यो भने त्यहाँ आमाले खुवाउँछ, उसले खुवाएपछि
ल राखिदिनु त्यहाँ।
थोरै
पछि त्यो धेरै ल्याऊ। भिडियो हुँदैछ होइन?
तपाईँले ब्याइ खुवाएपछि हुन्छ दिनले खुवाउनु पर्छ को हुन्छ
त्यही पनि किराँत हो हजुर, किराँत हो त्यही पनि।
हजुर
खान्ती दिनेको बुहारीको
के हो? नहुने हावा।
यो जिर
अलिअलि हो, त्यसो गरेको हुन्छ के अरे
तल छ लिना, यहाँ मासु अनि अरूलाई चाहिँ दिनु पर्छ।
हुन्छ, धेरै नखुवाओस् अब त्यो
यो साइलेको अनि पछाडि सबैलाई चल्छ।
लु सुरु गरौँ। लु नाना, लु हामी गरौँ न है।
यता अनि उहाँ यता पनि दिनु पऱ्यो नि त, बेहुला बेहुला मात्रै भयो।
ल है
ल
लु मुख मात्रै भन्नु न।
माइला यो सानो बनाइदेऊ अरू।
आज त लोखण्डे
म दिन्छु न। भइसक्यो
त्यस्तो होइन
हुन्छ म बस्छु यहाँ।
कान्छु 10-20 जिउ खै जिउ
लाइने हो भने ठान्दै पऱ्यो
बरु भरे नवीन
हुनुहुन्थ्यो।
त्यो सेन्सर भइसकेको छ कि।
ठिकै छ, भेटिहाल्यो के त, लाइनमा भेटिहाल्यो।
कसको मासु टेकेर।
यस्तै हो।
है ल, यो बिहा चाहिँ अब भाउजूहरूले काँसाहरू ठिक पारिराख्ने बस्नु, थाल चौले खुवाउनु पर्छ। होइन? खाना। उठ्नु नलाइकन सकिहाल्नु।
सधैँभरि पल्केर होइन, आज दिने हो, भोलि पर्सि आफै खान्छ। बेहुला बेहुली भइसक्यो, भोलिदेखि टुवासो भइहाल्छ, कालो भइसकेछ यहाँ। आफै नुहाउँछ।
बेहुलीको सासु त्यस्तो गरेर आएको।
अनि? होइन, मलाई दिँदा मैले नखाने मेरो सासु।
लाइनमा हुन्छ, लोखण्डे लोखण्डे चलनको कुरा हो।
ए सासु, एक जग पानी लिएर खनाइदिए रे, रुएन रे, सुवासिनी भनेको, बेहुला भने। कि सासु, कि ससुरा खनाइदिने, कि म, तिमीले खनाइदिने। अनि झसरी पानी
ए,
त्यो चाहिँ ए माइली भने
के नहाँसेको? लाइनुहोस् न बेहुलीलाई फेरि। टिका बेहुलीलाई पनि लाइनुहोस्।
यहाँ छन्, आशीर्वाद नल्याएको चाहिँ नबोलेको।
आशीर्वाद के दिनु? आफूले भन्ने
हात जोडी, पर्या जोडी, मोला जोडी, घरपिपर जोडी, हलगर जोडी, मान्छेको जोडी जोडी, फेरि बिहा खानु नपरोस्।
अन्तिममा बुढाबुढी जोडी।
तिमीले भनेको कपी त।
कपी?
बिहा गर्दा पनि यही बेहुला र बेहुली।
जतिचोटि बिहा फेरि चाहिँ यस्तो टेम लगाएर बिहा पो खानु हुँदैन। साथमा पैसै हुँदैन।
होइन, मैले यो लुगा ल्याएँ।
छोराहरू यो त्यत्रो हामीबाट अग्लो अग्लो भइसक्यो।
होइन, त्यो चाहिँ 10 रुपियाँ दिएपछि त याद हुन्छ नि। त्यसो 2 रुपियाँको ट्याङ्के ल्याएको।
अब।
म अघि नै आएको काका।
सरकारलाई चाहिँ प्रेसर आउँछ। नै मलाई
बिचमा यहाँ आउनु न।
रेडी है।
वासुदेव दाइको जेठसाली।
धेरै खाएर होला। अब पाला आउँछ।
आयुष माम खाने? आयुष माम खाने? काकी, हात धुनु भएको छ? आउनु न।
अलिकति बाटो मलाई।
यसरी भन्नु नि। ए, आयो।
मिन कुमार त देउता।
हामीले दुवैजनाले
आफ्नो आफ्नो भित्र दिनु। राख राख।
लाज हुन्छ अब बाबाको पालादेखि तपाईँको पाला आउँदैछ, एकदम राम्रोसँग लिनु है नानीहरू।
राम्रो पुग्ने हेरिदेऊ न।
माइली, म भनेको हजुरहरूको घरको पहिलेदेखि नै परम्परादेखि नै रहेछु होइन, रहेछु। हजुरहरूले मलाई मान्नुभयो, म 3 दिन दुःख पनि पाएँ। जागिरे मान्छे रूपाकोटको हजुरको दाइ खोजेको छु भनेदेखि पृथ्वीदेखिको मुनिको मट्टीको माटो खनेर खाने बुहारी ल्याइदिनु भयो। बाट झर्ने पानीले कुट्छ नि हाम्रो बुहारीहरूलाई, पानीले कुट्ने बुहारी पनि हजुरले घरमा भित्राइराख्ने हो। दाइलाई काठमाडौँ पुर्याउनु भयो। अहिले अब दाइ छोरी छोरी बिहा पनि गर्नुभयो, तर यो सबैको यस्तो घमसान त हुन्छ नि। मेरो पनि त्यही पर्न लागिरहेको छ मेरो घरमा पनि।
हाम्रो घरको कुरा नगरिकन
त्यहाँदेखिको बाबा उनले चाहिँ उठ्नु अरे, भुइँमा झर्दाखेरि हेलिकप्टर झरेर पछारेर लग्छ नि, त्यसरी पछि त फाटेको हाम्रो त अहिले फाटेछ। अनि त्यहाँदेखि दुबो मौलाई चाहिँ मौलाउनु अरे, केरा गाँचे चाहिँ गाँचिनु अरे। बाबा हेर्नु, केरा गाँचे चाहिँ गाँची दुई गाँची पानी ल्याउनु अरे बुढाबुढीले। पानी ल्याएर चाहिँ आशीर्वाद भन्छन् अरे भगवान्ले। पूर्व चाहिँ नफाटिकनसम्म चाहिँ अघिबाटै मुख छोरा कर्मका लागि दुई बहिनी छोरी चार चार दुई कति भयो? 6-7 जनाको होइन, चार भाइ छोरा होइन, बाबाको त हिसाब हुँदैन।
8 जना भयो।
ल यो यता
कोटाको
यता लगाएर चाहिँ बुहारीलाई दिएर उहाँ ढिकुरीमा लानुपर्छ।
हस्। ए यस्तो तपाईँ अन्त म त सबै मुठा
वर्षै पछि सालै पछि पाको पाकै।
हजुर
हजुर, बाँचिराख्नु। ल अब म के खाएर
खर्च?
पुग्छु होला त।
हजुर, पुग्ने भनेर बाइकमा लगिदिन्छु, भोलि पछि धनी भएर म किनेर।
भाग्यमानी हुनु होला। यो सासूलाई लगेर
नबोल्नु न दाइले जिस्काउनु।
ढिकुरीमा राख्नुपर्छ। वर्षै पछि नेता नेता पानी कति हुन्छ।
एकजना नाटेर खस्ला भुइँमा।
भाग्यमानी हो माइला, के गर्नु अब?
तपाईँको जतिको दारी भएको मुसारलाई पनि मजा।
यता यता यता।
धेरै टाढो थियो, डमेली आएको लगलगी जाडो भयो। आगो नभए मरेको।
एउटा राम्रो साथ एउटा साइनो एकदम खाती।
अब ज्याकेट खोजेर ल।
दार्जिलिङको रेडियो नेपाल रूपाकोटमा बोल्नेको बिहा खान बाँकी नै छ। त्यो टेन्सन नगर, नमर। होइन, मैले बाबु काकालाई
छोराहरू बिहा गरौँ भने मान्दैन।
नमर।
फुलीको आशा दाना लाग्छ नि त, दाना लागेपछि के हुन्छ?
तपाईँले भन्नुपर्ने हो कि अब मैले भन्दाखेरि अलिक
दिइरहेको दिउँ एउटा
यहीँ दिने।
ए राम्रो आउँछ।
यता
फोनमा पाएको यस्तो खालको छ हामीलाई।
सबैले हेरेको लाल।
एकदमै।
यो हाम्रो एउटा सानसानो ग्रुप छ, भिडियो क्यामेरा पनि छ कि अनि ल यसको तर्फबाट तपाईँहरूलाई वैवाहिक जीवनको शुभकामना सहित।
होइन।
ल उता हेर्नु भयो।
ताली।
हामी चाहिँ ताली नपड्काउँ न।
बजाउन बजाउन ताली।
गयो होला।
तर यो फ्रेममा आँटेन क्या।
कति खिच्यो खिच्यो।
नत्र यसरी अब फेरि हातेमाले
ल
चेक्नु पऱ्यो भने।
बुहारी छेउमा बस्नु खोज्दैछ, बुहारी छेउमा बस्नु खोज्दैछ।
उहाँलाई
माघ महिना 23 गतेका दिन हर्सित नगरपालिका वार्ड नम्बर 5 निवासी अनि दाजु जेठान भीमसेन राईका माइला सुपुत्र सैन्द्र राईका शुभविवाह हुनाले आजका दिनमा हामीले राईको संस्कारलाई पुरा गरी हामी माग्ने क्रममा अन्तिम, हामी अन्तिम नभनौँ, हाम्रो कार्यक्रम छ। यो कार्यक्रमलाई विदाई गर्नको लागि हामीले आजको भान्से तर्फबाट आदरणीय मेरा चौकी भान्से तर्फबाट, घरको तर्फबाट चौकी राईज्यू हुनुहुन्छ भने मेरा आदरणीय माउली भाइ ज्यूबाट यो दिएको चिजहरू, मिष्टान्न भोजनहरू के कसरी आयो, के कति दुःख पाइयो, के कसरी गरियो भनेर हामी घर गाउँलेबाट उहाँले बिदा माग केही छैन, दुःख सुख छैन, हामी माफी त माफी दिन्छौँ, घर गाउँले विश्वास छ र यो विश्वास उहाँले भन्ने कुरो मैले पूर्ण विश्वास गर्दै म बिदा मागेँ।
घरको तर्फबाट,
हस्, नमस्कार,
धन्यवाद।
चाहिँ के अरे यहाँ चाहिँ के अरे सुपुत्र माइला सुपुत्रको 22 गतेदेखि महायज्ञ शुभ महायज्ञ सुरुवात गरी यसमा चाहिँ हजुरहरूलाई चाहिँ के अरे पुरोहितको नाममा उमा चाहिँ पुरोहित हामीले छानिसकेका थियौँ। हजुरहरूलाई सबैलाई चाहिँ दिदी बहिनी, दाजुभाइ, भाइ भतिजा, नाति सबैलाई चाहिँ पुरोहितमा चाहिँ के अरे यो चाहिँ के अरे महायज्ञको शुभ महायज्ञको चाहिँ पुरोहितमा छानिसकेका थियौँ र हजुर भएर चाहिँ के अरे यो संवेदनशील भएर चाहिँ कति सम्पन्न गरिसकेको चाहिँ अहिले बेलुकादेखि चाहिँ 22 गतेदेखि सुरु भएर 23 गते चाहिँ सम्पन्न पुरा भइसकेको अनुमान भइसकेर हजुरहरूलाई चाहिँ हामी जसबहादुर भन्दै पुरोहित ज्यूहरूलाई जसबहादुर भन्दै जस दिँदै हामीले भनेका गरेका कुराहरू कति हामीले पनि
तिनै हुन्।
आज उहाँले भन्नुभयो चाहिँ नि आज नेपुसे आइजु है सुपुत्रको शुभ विवाह आज यो मैले एउटा छुट्टै माथि घरैमा गर्नुपर्ने थियो चाहिँ यहाँ चाहिँ सबै भाइ बहिनीहरूले चाहिँ आग्रह गर्नुभयो। अब यहीँ अलिकति नाच्नलाई पनि सजिलो, उहाँहरूलाई एकचोटि आग्रह गरौँ।
भनेर भन्नुभएको थियो। हामी गएर चाहिँ आग्रह गऱ्यौँ र हामीले यहाँ चाहिँ भान्से बिदा माग्यौँ। यसको लागि चाहिँ सर्वप्रथम हामी क्षमा प्रार्थी छौँ। अनि दोस्रो कुरो, यहाँहरूले चाहिँ हामीलाई एउटा सुम्पिनु भयो। अब यहाँहरूको सुम्पे बमोजिम हामीले चाहिँ यहाँहरूलाई चाहिँ यहाँहरूको अर्जन अनुसारको चाहिँ नि भर्जन गर्न सकेनौँ कि यहाँहरूको चाहिँ नि पाहुनाहरूको चित्त दुखाइ गराएको खण्डमा हामी चाहिँ हाम्रो सम्पूर्ण भान्सेको तर्फबाट हामी माफी माग्न चाहन्छौँ। यही त हो। हामी माफी माग्न चाहन्छौँ। यहाँहरूले चाहिँ अब नदुखाइदिनुहोस् न भन्ने भर्जन सकेनौँ होला। यसमा चाहिँ
धन्यवाद। भाषा तर्फबाट बोलिदिनु भयो, धन्यवाद। जे गल्ती भयो भने अब स्वीकार दिनु पर्यो, घरको तर्फबाट हो।
एक फेरोसम्म चाहिँ अहिलेसम्म चाहिँ हजुरकै हातबाट चाहिँ हामी खुसियाली छौँ भन्ने आशा गर्दै।
लु, अब उहाँहरूले आदेश दिनुभयो होइन, एकचोटि आउनु।
यो टिक्का बनाउनु पऱ्यो कि नाच्नु पर्थ्यो, यो बात हो के? होइन, यो खाँदै नाच्नु पऱ्यो नि त।
यो चाहिँ हजुर तपाईँहरूलाई।
मान्छे अब त्यहाँ खाने। दाइ, खैनी छ? छैन भने के? 12-13 तपाईँ आएको हामी।
हाम्रो यति मात्रै हो।
अब करेर पुग्छ केटा।
ओ छक्के सुँगुरको
बिस्तारै नाचौँ कि के गरौँ?
टिकटक स्टार हो क्या? टिकटक स्टार हो? होइन, टिकटक
गाइस, अहिलेसम्म हजुरहरूले लाई हेरिदिनु भयो अनि हाम्रो आजसम्मको भ्लगको हाम्रो चाहिँ हेमिला दाईको बिहे अनि उहाँहरूको चाहिँ आज चाहिँ सम्पन्न भइसक्यो। अनि हजुरहरूले राम्रोसँग मनोरञ्जन गर्नुभयो भन्ने आशा राख्दै आगामी दिनहरूको लागि पनि च्यानललाई सब्सक्राइब गर्दै हजुरहरूले चाहिँ धेरै धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला।